केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust. नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक
Vikas Enterprises, Branch A Zone, online प्राइजमा mobile अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh Nursing Home, Kalimpong.
Nirvana Bakery and Cafe, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, main road, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
जिल्लापाल कार्यालय कालेबुङको आयोजनामा सप्ताहव्यापी सबला मेला आरम्भ। गोरामुमो दार्जिलिङ ब्रान्चद्वारा टिस्टाको त्रिवेणी परिसरमा मकर सङ्क्रान्ति पर्व पालन। बिजुवा अनि झाँक्रीहरूद्वारा हिन्दू परम्परा अनुरूप टिस्टा नदीको गरियो पूजा अर्चना। गोपाल योञ्जन प्रतिष्ठानको तत्वावधानमा वाङ्मयकार गोपाल योञ्जनको प्रतिमा स्थापनाको शिलान्यास कार्यक्रम गोर्खा रङ्गमञ्च परिसरमा सम्पन्न। कालिम्पोङ डिस्ट्रिक्ट होमस्टे डेभलपमेन्ट एसोसिएसनको सभा 7 माइलमा सम्पन्न। होमस्टेको विकास गर्न सरकारले सब्सिडी लोनको व्यवस्था, पर्यटनहरूको भित्र्याउन मार्केटिङको व्यवस्था गरिनुपर्ने सेबास्टिन प्रधानको माग। बिजनबारी चालक सङ्गठनद्वारा सडक मर्मत विषय आन्दोलन गरिएपछि बिजनबारी सङ्घ सङ्गठन अनि जिटिए माझ सभा सम्पन्न।
मुख्यमन्त्रीको अनुप्रेरणा अनि जिल्लापाल कार्यालय कालेबुङको आयोजनामा सप्ताहव्यापी सबला मेलाको आज कालेबुङमा थालनी भएको छ।
उद्घाटन कार्यक्रममा जिल्लापाल आर बिमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै विशिष्ट अतिथिमा विधायक सरिता राई, एसपी हरिकृष्ण पाई, अतिरिक्त जिल्लापाल तोप्देन लामा, विभिन्न विकास बोर्डका अध्यक्ष, उपाध्यक्ष, पदाधिकारी लगायत अन्यको उपस्थिति रहेको थियो। राज्यका स्वनिर्भर समूह एवं स्वरोजगार विभागीय भारप्राप्त मन्त्री साधन पाण्डेको पहलमा यसरी स्वनिर्भर समूहलाई आत्मनिर्भर बनाउन सबला मेलाको आयोजना गरिने गरिएको हो। यस वर्षको कार्यक्रममा मन्त्री व्यक्तिगत रूपमा उपस्थित रहन असमर्थ भएका हुनाले उनले कालेबुङको कार्यक्रमलाई भिडियो सन्देश पठाएका थिए। अतिरिक्त जिल्लापाल तोप्देन लामाले स्वागत वक्तव्य राखेको कार्यक्रममा मुख्य अतिथि आर बिमला, विधायक सरिता राई, एसपी हरिकृष्ण पाई आदिले सम्बोधन गरेका थिए। यसैबीच प्रगतिशील कृषकहरूलाई कृषि विभागको पक्षबाट कृषि औजार मसिन प्रदान गरिएको थियो। यसरी नै उद्घाटन कार्यक्रममा स्थानीय कलाकारहरूले गीत नृत्य प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरेका थिए। टाउन हल परिसरमा विभिन्न विकास बोर्ड, विभाग साथै स्वनिर्भर समूहद्वारा स्टलहरू राखिएको छ। अतिथिहरूद्वारा परिसरमा राखिएको स्टलहरूको निरीक्षण पनि गरिएको थियो। प्रत्येक दिन बिहानदेखि बेलुकीसम्म उक्त स्टलहरूमा मेला लाग्ने भएको छ भने कालेबुङमा निर्मित सरसामानहरू उक्त स्टलहरूमा राखिएको छ। यता कार्यक्रमलाई सम्बोधन गर्दै जिल्लापाल आर बिमलाले जिल्लामा महिला सशक्तिकरणको वृद्धि भइरहेको र हरेक समय महिलाहरूको सहभागिता उल्लेखनीय रहेको बताएकी छन्।
Self help group members are doing wonderful work. I mean, हम लोगों का स्पेशली कालिम्पोंग में female members are very active and even in electoral roll 1000 male elector का 1017 female है। This is the highest in West Bengal. So the contribution of female electors and female members in our society is tremendous and they are very, very laborious.
अहिले 40को सेन्सेक्सको कुरा अघि आउँदैछ। आउँदो दिनमा सम्पूर्ण जनताले न्याय पाओस् भन्ने चाहना छ। त्यही चाहना पूरा गर्न हामी छौँ, म स्वयं छु।
पहाडवासीको भलाइको निम्ति भावी दिनमा केही न केही भित्र्याउनेछौँ। गोरामुमो अध्यक्ष मन घिसिङले उक्त कुरा त्रिवेणीमा पार्टीद्वारा सम्पन्न माघे संक्रान्ति पर्व समारोहमा पत्रकारहरूलाई सम्बोधन गर्दै भनेका हुन्।
सबैजनाले न्याय पाओस्, हैन, कसैलाई चोट नपाओस्। आउँदो दिनमा जति पनि न्याय पाउँछ जनताले न्याय, त्यति बेला कसैलाई पनि चोट नपुगेको होस् भन्ने मेरो एउटा चाहना। त्यसमा हामी छौँ, म स्वयं छु। त्यसले गर्दा कोही पनि सुर्ताउनु पर्दैन जस्तो लाग्छ। कोही पनि सबै बिट मारेर सबैको मन चित्त बुझाएर नै हामीले केही न केही एउटा पहाडको लागि एउटा केही न केही चाहिँ एउटा भित्राउने एउटा आशा राखेको छौँ, विश्वास राखेको छौँ।
गोरामुमो दार्जिलिङ ब्रान्चको आयोजनामा आज टिस्टाको त्रिवेणी परिसरमा मकर संक्रान्ति पर्वलाई समारोहको रूपमा पालन गरिएको छ। कार्यक्रममा मुख्य रूपले पार्टी अध्यक्ष मन घिसिङ, दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड उपस्थित थिए। त्यसरी नै कार्यक्रममा दार्जिलिङ, कालेबुङ अनि खरसाङका पार्टी प्रतिनिधिहरू पनि उपस्थित थिए। बिजुवा अनि झाँक्रीहरूद्वारा हिन्दू धर्म परम्परा अनुरूप टिस्टा नदीको पूजा गरिएको थियो। मन घिसिङले शान्तिको कामनामा परेवा पनि उडाएका थिए। आफ्ना दिवंगत आप्पा सुभाष घिसिङको स्मरण गर्दै त्यही टिस्टा ठाउँमा आप्पाको अस्थि पनि बहाएको सम्झना गराएका छन्। यसरी नै दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले पत्रकारहरूलाई सम्बोधन गर्दै भारत स्वाधीन भएको 74 वर्ष भयो, तर आज पनि दार्जिलिङवासीले दुर्गन्धित पानी पिउनु परिरहेको अवस्था छ भनी बताएका छन्। एडवर्डले यो 14 वर्षभित्रमा प्रत्येक गाउँमा तीन चारजना करोडपति भएर बसेको, गरिब मानिसहरू गरिब नै बनेर रहेको बताउँदै अब दार्जिलिङ पहाडको निम्ति राम्रो समय आएको बताएका छन्।
यो 14 वर्षमा हामीले के देख्यो भन्दा हरेक गाउँमा एकैजना, दुवैजना, तिनैजना चाहिँ करोडपति, तिनैजना, चारैजना गाउँमा चाहिँ उनीहरूले गोर्खाल्यान्ड पनि पायो, होइन, आफ्नै देश जस्तो पाएको जस्तो छ घरहरू। यसो हेर्दाखेरि त कस्तो ठुल्ठुलो छ। सानो सानो गाउँमा पनि एक दुईजना हाम्रो जसले यो 14 वर्षमा, होइन, यो शनि ग्रह अरूलाई लागिरहेको थियो, उहाँहरूलाई चाहिँ एकदमै लक्ष्मी माताले उहाँहरूलाई चाहिँ धेरै उ त्यो गरेको जस्तो छ, तर एकै दुईजना, होइन। सो यो सबै चेन्ज गर्नुको लागि उहाँले आज हामीलाई आदेश दिएर हामीले यहाँ पूजा गर्दैछौँ कि आउँदो सालहरूमा, आउँदो महिनाहरूमा दार्जिलिङमा एक सट छ हाम्रो, होइन, वान चान्स, जहाँ चाहिँ हामीले दार्जिलिङलाई चाहिँ राम्रो परिवर्तन, राम्रो दिशा निर्देशमा उहाँकै अनुसार, होइन, हामीले पुऱ्याउन सक्छौँ भनेर आजको उहाँकै आदेशमा दार्जिलिङ ब्रान्चले गरेको। अनि सबैजना पहाडलाई यही शुभ सन्देश, आउने दिनहरू दार्जिलिङको लागि एकदमै राम्रो छ भनेर। Thank you.
Mirik महकुमाको मन्जु खोला अनि बालासन नदी किनारमा आज मकर संक्रान्ति पर्व गोरामुमो मिरिक सौरेनी समष्टिको आयोजनामा सम्पन्न गरिएको छ।
सन् 1989 सालमा तत्कालीन गोरामुमो अध्यक्ष एवं दागोपापा अध्यक्ष सुभाष घिसिङले बुनकुलुङ बस्ती नजिक भएर बग्ने बालासन नदी किनारमा मकर सङ्क्रान्ति पर्वको पहिलो पटक सुरुवात गरेका थिए। यसै परम्परालाई निरन्तरता दिँदै सोही स्थानमा गोरामुमो सौरेनी अनि मिरिक समष्टिका पदाधिकारीहरूले विधिवत रूपमा पूजा अर्चना गर्दै गोर्खा जातिको संस्कार संस्कृतिसित जोडिएको महान पर्व मकर सङ्क्रान्ति पालन गरेका छन्। मिरिक समष्टि अध्यक्ष एमके पाखरिङले आफ्नो संस्कृति संस्कारलाई संरक्षण गर्नको निम्ति सुभाष घिसिङले जुन समय पहल गरेका थिए, आजका पिँढीले पनि सो प्रथालाई जारी राख्न सक्नुपर्ने बताएका छन्। यस अवधि गोरामुमो कार्यकर्ताहरूले नाचगान आदि गरेर मनोरञ्जन प्रदान गरेका थिए।
गोपाल योन्जन प्रतिष्ठानको तत्वावधानमा वाङ्मयकार गोपाल योन्जनको प्रतिमा स्थापनाको शिलान्यास कार्यक्रम गोर्खा रङ्गमञ्च परिसरमा सम्पन्न गरिएको छ।
कार्यक्रममा जीटीए अध्यक्ष अनित थापा, कृष्ण सिंह मोक्तान, गोजामुमो अध्यक्ष विनय तामाङ लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा स्वर्गीय गोपाल योन्जनको तस्बिरमा दीप प्रज्वलन गरेर श्रद्धाञ्जली अर्पण गरेपछि कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि अनित थापाले गोपाल योन्जनको गीतबाट नयाँ प्रेरणा पाएको र त्यो नयाँ प्रेरणाले नै नयाँ गोरेटो कोर्ने प्रयास गरिरहेको बताएका छन्।
खाली बाटो एक भूपाउँदा सदा, जहाँ सबैको भलो होस् प्रभु भन्ने जो उहाँले एउटा स्लोगन दिनुभएको छ हामी पहाडवासीले, यो स्लोगन म आत्मसात गरेर म अगाडि काम गर्छु। तपाईँहरूको जहिले पनि मलाई आशीर्वाद, सहयोग र अपेक्षाको।
कालिम्पोङ डिस्ट्रिक्ट होमस्टे डेभलपमेन्ट एसोसिएसनको सभा 7 माइल स्थित भ्यू पोइन्ट होमस्टेमा सम्पन्न भएको छ। सभामा पश्चिम बंगाल राज्य सरकारबाट होमस्टेको निम्ति 1.5 लाख प्रदान गरिएको छ, जसमा 50,000 अघिबाटै प्राप्त भइसकेको छ भने रहल रकम 1 लाख रुपियाँ एकै किस्तीमा प्रदान गरिदिनुपर्ने अनुरोध चढाइएको छ। यसरी नै सेबास्टिन प्रधानले अब प्रान्त पहाडमा कुनै प्रकारको बन्द नहोस् भन्ने अपिल गर्दै आफूहरू बन्दको विरोधमा रहेको बताएका छन्।
र गर्दाखेरि सरकार एकदमै खुसी भएर बङ्गाल सरकारबाट पनि 1.5 लाख रुपियाँ ग्रान्ट दिने कुरा चल्यो र हामीले फर्स्ट फेज 50,000 पनि पायौँ। र यस हाम्रो केटिभी एउटा माध्यमबाट, एउटा सोसियल मिडियाको माध्यमबाट सम्पूर्ण हाम्रो डिएमदेखि एसडिओदेखि बिडिओदेखि लिएर जति पनि यसमा जोइन्ट बिडिओहरू जति चाहिँ टुरिज्मले सर्वे गरेर हामीलाई जुन चाहिँ पैसा दिलाउने काम गर्यो, आन्तरिक हृदयबाट हाम्रो सम्पूर्ण होमस्टेको तर्फबाट म एज अ पाइनर र म एउटा संस्थापक हैसियतले धन्यवाद चढाउँदछु। 1 लाख रुपियाँ जुन दिने पैसा चाहिँ हामीलाई एट अ टाइममा हामीलाई दिए जाओस्, मार्चको अगाडि दिए जाओस् हो, किन एउटा भोट बजार पनि आउँदैछ, त्यो पनि छोडिदिउँ, भोट बजारको कुरो पर राखेर। तर अहिले हामीलाई एकदमै सिचुएसन वर्स छ, बल्ल बल्ल अलिअलि कोभिडले अलिअलि टुरिस्ट आएर हामीले टेक्यौँ, हामी ऋणमा डुबेका छौँ। ऋणमुक्त हुनुको निम्ति यो 1 लाख रुपियाँले पनि धेरै नै राम्रो भएर जान्छ होला भनेर हामी आशा राख्दै हामीहरू हालमा 2-4 दिनमा हामीहरू मेमोरेन्डम चढाउँदैछौँ। 2017को स्ट्राइकले गर्दाखेरि त्यसले पनि हामीलाई कोभिडलाई जस्तो 105 दिन हामीलाई मर्का पर्यो, त्यसमा पनि हामी डुब्यौँ। फेरि आएर 2020मा पनि हामीले कोभिडले डुबायौँ। र फर्दर हाम्रो जुन चाहिँ होमस्टे खोलेर हामीले सानो सानो व्यवसाय गरेको र हामी ट्रान्सपोर्ट गरेर खाने धेरै नै छौँ, भनौँ भने अहिले 50%भन्दा बेसी चाहिँ हामी त्यहाँ पसेको छौँ। र हामी जोइन्ट भेन्चर्समा यो पनि भन्न चाहन्छौँ, इन फ्युचरमा कुनै पनि पोलिटिकल प्रब्लम भएर कता के हुँदाखेरि चाहिँ स्ट्राइक चाहिँ नहोइदियोस्।
अर्कोतिर होमस्टेहरू हाल लिजमा बिक्री भइरहेको समस्यामाथि प्रश्न गर्दा प्रधानले यस समस्याको हल गर्न सरकारले सब्सिडी लोनको व्यवस्था, पर्यटकहरू भित्र्याउन मार्केटिङको व्यवस्था गरिनुपर्ने माग गरेका छन्।
यसलाई समस्याको हल गर्नुको निम्ति एउटै उपाय छ। आजसम्म गभर्मेन्टबाट र कुनै ब्याङ्किङले पनि, रुरल ब्याङ्किङले हामीलाई लोन दिएको छैन, पत्याएको छैन। जमिन छ हाम्रो, होइन, घर छ, मान्छे छौँ हामीहरू यहाँ, हामीले लोन दिने प्रथा भएको छैन। जति पनि ब्याङ्कहरूले रुरल एरियामा लोन दिनुपर्ने, सक्यो भने सरकारले सब्सिडी लोन दियो भने यो जुन चाहिँ लिजको प्रथाहरू खतम भएर जान्छ। एक। दुई नम्बर हो मार्केटिङ व्यवस्था। हाम्रो जुन चाहिँ टिटिएफ क्यालकाटामा टुर्स एन्ड ट्राभल फेयर हुन्छ, त्यहाँ हाम्रो जिटिए एउटा टुरिज्म बोर्ड छ, बेङ्गाल आफ्नो छ, बेङ्गालको आफ्नो टुरिज्म कर्पोरेसन छ। उनीहरूले हामीलाई क्यालकाटाको टिटिएफमा वेस्ट बेङ्गालको आफ्नो सेक्सनमा होमस्टेको लागि चाहिँ एउटा काउन्टर दिएको हुनुपर्ने, हामी त्यहाँ गएर आफ्नो मार्केटिङ गर्नुपर्ने, त्यो व्यवस्था भएको छैन। त्यो कारणले गर्दाखेरि पनि के भयो भने घर त बनायो, टुरिस्ट ल्याउनु सकेन, अब यहाँको धनबहादुर मनबहादुर कलकत्ता जानु सकेन र मार्केटिङको व्यवस्था नहुँदाखेरि पनि हामीलाई यहाँनिर एजेन्टहरू ल्याउनु बाध्यता परेको हो। र त्यसको निम्ति चाहिँ आजको दिन यस मिडिया मार्फतबाट जिटिए या बङ्गालको जो सरकार हुनुहुन्छ उहाँलाई बोर्ड बनिने कुरा चल्दैछ, झट्टैभन्दा झट्टै बोर्ड बनिनु पर्यो। जसरी आजको दिनमा जातिवादीको बोर्ड बनिएको छ, लेप्चा बोर्ड छ, तामाङ बोर्ड, थुप्रो बोर्ड बनिएको छ, उहाँको लागि फन्डिङ जान्छ, सब कुरो हुन्छ, ठिकै छ, राम्रो, वेल एन्ड गुड। तर आजको दिनमा टुरिज्म यत्रो ठुलो व्यवसायको बोर्ड हुनुपर्ने, यसले सङ्गठन बलियो बानिने, हाम्रो इम्प्लोइमेन्ट जेनेरेसन हुने, कालिम्पोङको लागि राम्रो हुने, दार्जिलिङ डिस्ट्रिक्टको लागि राम्रो हुने र सबै पहाडको निम्ति इम्प्लोइमेन्ट जेनेरेसन हुने भन्दै मेरो दुई शब्द।
बिजनबारी चालक संगठनद्वारा सडक मर्मत विषय आन्दोलन गरिएपछि बिजनबारी संघ संगठन अनि जीटीए माझ वार्ता सम्पन्न गरिएको छ। वार्तापछि यस विषय विस्तृत जानकारी दिँदै जीटीए अध्यक्ष अनित थापाले उक्त बाटो विषय मन्त्रीसँग पनि कुरा गरिसकेको तर तकनिकी कारणले गर्दा ढिलाइ भएको बताएका छन्। यसरी नै उनले जीटीए मार्फत बाटोको निम्ति 5 करोड आवंटन भएको र तत्कालीन समस्या समाधानको निम्ति मर्मती काम यो सप्ताहदेखि नै सुरु हुनेछ भनी बताउँदै सबै आन्दोलन स्थगित गरिदिने अनुरोध पनि गरेका छन्।
यसको लागि इमिडिएट मेन्टेनेन्सलाई 5 करोड रुपियाँ हाम्रो जुन जिटिएमा हामी सक्षम छौँ, हामी जति दिन सक्छौँ, त्यो मैले एउटा उहाँहरूलाई यो आज मिटिङमा उहाँहरूलाई मैले एउटा प्रस्ताव राखिदिएँ। उहाँहरूले पनि यो पैसा रिटन एग्रिमेन्ट चाहिन्छ भनेर भने मैले जिटिए सेक्रेटरीको थ्रुबाट तपाईँहरूले लानुहोस्, आज त अफिस बन्द छ र भोलि तपाईँहरू रिटन जुन माग्नुहुन्छ रिटन डिटेल्स पनि हामी दिन सक्छौँ भनेर भनेको छु। अनि उहाँहरूलाई मैले रिक्वेस्ट गरेको छु, तपाईँहरू गएर हाम्रो इन्जिनियरिङ डिपार्टमेन्टसँग बसेर कुन कुन ठाउँमा गर्दा चाहिँ अहिले हामीलाई सजिलो छ, मान्छेलाई दुःख हुँदैन। त्यो त्यो ठाउँमा गएर नापेर त्यो ठाउँमा काम सुरु गरिदिनुहोस् भनेर भनेको छु। र म उहाँहरूलाई अझै यहाँबाट अपिल पनि गर्छु, रिक्वेस्ट पनि गर्छु, यो सबै हामी मिलेर अगाडि बढ्नुपर्छ। हो, हाम्रोबाट कहीँ न कहीँ भुलचुक हुन्छ, भयो होला, तर यो हामीले हाम्रो प्रयास गरेको हो, पिडब्ल्युडीलाई दिएकै हो, ह्यान्डओभर गरिदिएको हो, टेन्डर भएकै हो, यो झुकाएको होइन। तर अब ढिलो त हाम्रो अब माथि पिडब्ल्युडी डिपार्टमेन्टबाटै भएको हो र उहाँहरूलाई पनि हामीले बुझाउने प्रयासमा छौँ। अहिले घरि चाहिँ उहाँहरूलाई हामीले भनेको छौँ, हाम्रो त्यो बाटोको लागि हामीले जिटिएबाट अलटमेन्ट गरिदिएको छौँ र त्यो वर्क अर्डरको लागि हामी कलकत्ता गएर उहाँहरूलाई बुझाउँछौँ। तर वर्क अर्डर पाइसकेपछि फेरि त्यो जो बाटो पिडब्ल्युडी ह्यान्डओभर गर्छ, त्यति बेला हामी फेरि दुईवटा डिपार्टमेन्ट बसेर त्यो पैसा कति एलिमेन्ट लागेको छ त्यसलाई फेरि हामीलाई दुईवटा डिपार्टमेन्टबाट यसलाई अफिसियली केही फेरि हाम्रो टेक्निकली चिजहरू मिटअप गरेर हामी फेरि पिडब्ल्युडीबाट काम सुरु गराउँछौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
जिल्लापाल कार्यालय कालेबुङको आयोजनामा सप्ताहव्यापी सबला मेला आरम्भ। गोरामुमो दार्जिलिङ ब्रान्चद्वारा टिस्टाको त्रिवेणी परिसरमा मकर सङ्क्रान्ति पर्व पालन। बिजुवा अनि झाँक्रीहरूद्वारा हिन्दू परम्परा अनुरूप टिस्टा नदीको गरियो पूजा अर्चना। गोपाल योन्जन प्रतिष्ठानको तत्वावधानमा वाङ्मयकार गोपाल योन्जनको प्रतिमा स्थापनाको शिलान्यास कार्यक्रम गोर्खा रङ्गमञ्च परिसरमा सम्पन्न। कालिम्पोङ डिस्ट्रिक्ट होमस्टे डेभलपमेन्ट एसोसिएसनको सभा 7 माइलमा सम्पन्न। होमस्टेको विकास गर्न सरकारले सब्सिडी लोनको व्यवस्था, पर्यटनहरूको भित्र्याउन मार्केटिङको व्यवस्था गरिनुपर्ने सेबास्टिन प्रधानको माग। बिजनबारी चालक सङ्गठनद्वारा सडक मर्मत विषय आन्दोलन गरिएपछि बिजनबारी सङ्घ सङ्गठन अनि जिटिए माझ सभा सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म लगायत समाचार टोलीलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।
आगामी 16 अनि 17 जनवरी 2021 का दिन कालेबुङ 12 माइल स्थित नैना कुमारी प्राथमिक पाठशाला परिसरमा सिल्करुट हाटको आयोजना भइरहेको छ। सिल्करुट समिति 12 माइलको तत्वाधानमा आयोजित यस हाटमा कालेबुङ जिल्लाका विभिन्न बस्तीहरूका सागसब्जी लगायत अन्य सरसामानहरू पाउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। समितिले यस 2 दिन उक्त ठाउँमा एउटा मेला नै आयोजना गरेको छ, जहाँ हस्तशिल्प लगायत अन्य सामग्री अनि विभिन्न कम्पनीहरूको स्टल पनि राखिने भएको छ। यति मात्र नभएर तपाईहरूको मनोरञ्जनको निम्ति सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको छ। यातायात सुविधाको निम्ति वृन्दावन स्कुलको तर्फबाट निशुल्क 2वटा बस सेवाको पनि उपलब्ध गरिएको छ, जुन बस कालेबुङ मोटर स्ट्यान्ड छेउ मितज्यू रेस्टुरेन्ट अघिल्तिर राखिएको हुनेछ। आउनुहोस् सिल्क हाट 12 माइल 16-17 जनवरी बिहान 9 बजेदेखि 3 बजेसम्म।
सोनाम लोछार 2021 को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाह स्थित तीनचुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्। यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्।
शशिकला मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ।
झिङ्काउँदै परेली, तिते करेली, बोकेर कहाँ हिँडेकी, बोकेर कहाँ हिँडेकी, ए मेरी मेरी राम साइली।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबै सबैमा सोनाम लोछार 2021 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त 2 दिवसीय सोनाम लोछार फेस्टिभलमा सबै सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान तीनचुले, तकदाह, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021। Payung Vidyang Archery Association is organizing Open Archery Tournament from 20th of January 2021. Interested competitors may take part in the competition. Date of registration 18th of January 2021. Entry fees rupees 3500. Winner will get 50,000 cash prize with trophy and runners-up will get 30,000 cash prize with trophy. For more details, contact Chunjong Lepcha, 99320 23206, Chupchering Yakso, 89729 80179 and Ong Tsering Lepcha, 90027 91362. जरुरी सूचना। कालेबुङ जिल्लाका घरेलु ग्यास उपभोक्ताहरूलाई यो सूचित गरिन्छ कि हाल कालेबुङको सबै ग्यास डिस्ट्रिब्युटरहरूकोमा नयाँ ग्यास कनेक्सन दिने र डिबिसी अर्थात् एउटा ग्यास सिलिन्डर हुनेले दुईवटा सिलिन्डर लिन सक्ने प्रावधान सुरु गरिएको छ। यसर्थ कसैलाई पनि नयाँ ग्यास कनेक्सन चाहिएको छ भने वा त डबल सिलिन्डर चाहिएको छ भने चाँडै नजिकैको ग्यास डिस्ट्रिब्युटरहरू जस्तो David Gas Distributors, Rinchen Gas Service, Phurba Gas Service, Sindebung ग्रामीण वितरक आदि ठाउँमा सम्पर्क गर्न सक्नुहुनेछ। चाँडो सम्पर्क गर्नुहोस्। यो प्रावधान सीमित समयको निम्ति मात्र उपलब्ध रहेको छ भने चाँडो आउनेहरूको निम्ति केही आकर्षक अफरहरू पनि राखिएको छ। हाल नयाँ वर्षको उपलक्ष्यमा चलिरहेको आकर्षक अफरहरूमा तपाईंहरूले नयाँ कनेक्सन लिँदा होस् या डबल कनेक्सन लिँदा एउटा ग्यास लाइटर फ्रीमा पाउनुहुनेछ भने 50वटा डबल कनेक्सन पुगेपछि त्यहाँबाट लकी ड्र गरेर एकजनाले दुईवटा बर्नर भएको स्टोभ फ्रीमा पाउनुहुनेछ। त्यसरी नै 50वटा नयाँ कनेक्सन बीचमा पनि लकी ड्र गरेर एउटा 5 लिटरको प्रेसर कुकर फ्रीमा पाउन सक्नुहुनेछ।
कालिम्पोङमा अनलाइन प्राइसमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइसमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज finance, HDB finance, Samsung finance, TVS finance मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास enterprise, branch A Zone, opposite Adarsh Nursing Home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
Print in Kalimpong, we print your imagination.
यहाँ तपाईंले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईंले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईंलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट SBI bank, 10 mile, Kalimpong. यहाँ तपाईंले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईंले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस, कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841।
के तपाईंले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईंले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईंले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहेर एन्टरप्राइजेस, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
पाला चिया।
तँ पनि चिया खा, जा।
खानुहोस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुहोस् न चिया।
चिया त खान्छु नि अन्त। ए, तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुहोस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको, दामी।
हजुर?
चिया दामी छ। लु, अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल, चिया पनि कहिले सरप्राइज हुन्छ? सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल, चिया त सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ए।
के हो? दामी चाय। यो दामी चाय हो? यसको चा बनाएको अहिले? ए, कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो, यो त राम्रो रहेछ। दुई चार प्याकेट ल्याइराख्नुपर्छ, जा त।
ए, यो त बजारभरि छ त।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ।
अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
माँ भवानी Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. यहाँ तपाईले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj Hardware and Electricals, Kalimpong, 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ।
आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।